नमस्कार साथीहरू, लोकसेवा सोपानको यस गोरखापत्र लोकसेवा विशेष श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। हरेक हप्ता झैँ यस हप्ताको बुधबार पनि लोकसेवाको सामग्री जुन गोरखापत्रमा प्रकाशन हुने गर्छ उक्त सामग्री लिएर हामी आइसकेका छौँ र यस विशेष एपिसोडमा हामीले गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीको छलफल र त्यसमा केही थप जानकारी लिएर प्रत्येक हप्ता बुधबार हामीले प्रसारण गर्ने गरेका छौँ। र फेरि पनि पहिला जस्तै जानकारी दोहोर्याउन चाहे, यो कन्टेन्टको पूर्ण कपीराइट गोरखापत्र र यस गोरखापत्र बुधबार विशेषका प्रस्तुतकर्ता टङ्क केसीमा निहित रहनेछ। अब अविलम्ब आजको यस एपिसोडको सुरुवात गरौँ है त। पहिलो प्रश्न रहेको छ, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? यो भनेको अबको 9 वर्षमा नेपालको कुल विद्युत उत्पादन कति पुर्याउने लक्ष्य रहेको छ भन्ने हो र यसको उत्तर रहेको छ 28,500 मेगावाट। हाल नेपालको कुल विद्युत उत्पादन 3380 मेगावाट रहेको छ र यसै ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 का मुख्य लक्ष्यहरू के के छन् भने कुल विद्युत उत्पादन 3380बाट बढाएर 28,500 मेगावाट पुर्याउने, यस्तै आन्तरिक खपत 13,500 र निर्यात चाहिँ बाँकीको 15,000 मेगावाट गर्ने। यस्तै आन्तरिक जुन विद्युत खपत रहेको छ यसमा प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट our पुर्याउने, जुन हाल अहिले 450 रहेको छ। यस्तै प्रमुख जलविद्युत आयोजना जुन अबको 10 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ ती रहेका छन् बुढी गण्डकी, अपर अरुण, दुधकोशी र अन्य सहित कुल 15वटा मुख्य आयोजना। यस्तै यो ऊर्जा खपत तथा निर्यात जुन लक्ष्य राखेको छ सरकारले, यसमा जलविद्युत मात्र नभएर सौर्य ऊर्जालाई पनि आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाटभन्दा बढी उत्पादन गर्ने लक्ष्य राखेको छ। यस्तै 10 वर्षभित्र निजी क्षेत्रसहित कुल 14,000 मेगावाटको लक्ष्य राखिएको छ। यस्तै अर्को प्रश्न रहेको छ, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? उनी रहेका छन् केन्याका सेबास्टियन साबे। उनी 31 वर्षीय पुरुष रहेका छन्। यो हेर्न सक्छौँ हामीले, यिनी हुन् केन्याका सेबास्टियन साबे, जसले चाहिँ 26 अप्रिल 2026 लन्डनमा आयोजित म्याराथनमा उक्त रेकर्ड कायम गरेका थिए। यो सँगै यो पहिलो चोटि यो रेकर्ड हो जसमा चाहिँ यो सब 2 आवर म्याराथनमा सब 2 आवर भनिन्छ। सब 2 आवर भनेको म्याराथनको कुल दूरी जुन 42 किलोमिटरको हुने गर्छ त्यसलाई चाहिँ 2 घन्टाभन्दा कम समयमा सकाउनलाई सब 2 आवर भनिन्छ। उनले चाहिँ यसलाई 1 घन्टा 59 मिनट 30 सेकेन्डमा करिब 42.195 किलोमिटर दूरी पार गरेका थिए। यस्तै महिलातर्फकी विजेता टिक्स्ट असेफा इथियोपियाकी, उनले चाहिँ 2 घन्टा 15 मिनट 41 सेकेन्डमा उक्त दूरी पार गरेकी हुन्। यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालको वर्तमान आर्थिक स्थितिपत्र 2083 अनुसार कुल ग्रास्त उत्पादन अथवा ग्रस डोमेस्टिक प्रोडक्ट GDP मा कृषि क्षेत्रको योगदान कति रहेको छ? यो चाहिँ 1/4 मतलब 25.2% रहेको छ। वर्तमान आर्थिक अवस्थालाई थप केलाउने हो भने यसमा आर्थिक वृद्धि पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र छ र यस्तै लगानीमा गिरावट भएको छ। कुल लगानी GDP को 39.5%बाट घटेर 28.1%मा सीमित रहेको छ। यस्तै निजी क्षेत्रको लगानी पनि 19.6%बाट घटेर 14.7%मा ओर्लिएको छ। यो लगानीमा गिरावट हुँदै जाँदा हुनुको कारण भनेको एउटा उचित बजार नपाउनु, यस्तै बजारको नियमन नहुनु, बिचौलियाको बिगबिगी हुनु र अस्थिर सरकार हुनु यसका कारणहरू रहेका छन्। यस्तै बेरोजगारी दर पनि समग्र बेरोजगारी दर 12.6% र युवा बेरोजगारी दर 22.7% रहेको छ। आर्थिक वर्ष 2081-82 मात्र 8,39,000ले वैदेशिक श्रम स्वीकृति लिएका छन्। यस्तै जीडीपीमा कुन क्षेत्रको कति योगदान छ भनेर हेर्दै जाँदा कृषि क्षेत्रको 1/4 अर्थात् 25.2%, यस्तै सेवा क्षेत्रको 57.5%बाट बढेर 62% पुगेको छ र उद्योग भने 14.1%बाट घटेर 12.8%मा झरेको छ। यो चाहिँ एउटा दीर्घकालीन आर्थिक वृद्धिको लागि एकदमै नराम्रो कुरा हो, किन भन्दाखेरि उत्पादन क्षेत्र अथवा उद्योग क्षेत्रलाई मात्र अगाडि बढाएर देशले स्थायी आर्थिक स्थिति आर्जन गर्न सक्छ। यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2570औँ बुद्ध जयन्ती मनाइयो। ईसापूर्व 563मा रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन राजा शुद्धोधन र माता मायादेवीको सन्तानको रूपमा सिद्धार्थ गौतमको जन्म भएको थियो। पछि उनले 35 वर्षको उमेरमा दरबारिया सारा सुख सहेल र पारिवारिक जीवन त्यागेर भारतको बोधगयामा वैशाख पूर्णिमाकै दिन बुद्धत्व प्राप्त गरेका थिए। उनका अनुसार चार आर्य सत्य, जसमा चाहिँ दुःख, मानिसको जीवनमा दुःख हुन्छ, दुःखको कारण पनि हुन्छ, दुःखको निवारण सम्भव छ र त्यो निवारणको मार्ग उनले यी चार आर्य सत्यमा त्यसको समराइज गरेका थिए र यस्तै अष्टाङ्गिक मार्गको प्रतिपादन गर्दै विश्वभर अहिंसा, करुणा र शान्तिको सन्देश फैलाएका थिए। आजीवन मानव कल्याण र शान्तिको मार्गमा समर्पित रहेर 80 वर्षको उमेरमा भारतको कुशीनगरमा ईसापूर्व 483मा वैशाख शुक्ल पूर्णिमाकै दिन गौतम बुद्धको महापरिनिर्वाण भएको थियो, अर्थात् उहाँको देहावसान भएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर अभि सुवेदी। अभि सुवेदीको चित्र हामी हेर्न सक्छौँ। अभि सुवेदी नेपाली साहित्यका एक कवि, एक लेखक र त्योभन्दा बढी नेपालमा अङ्ग्रेजी साहित्यमा एकदमै ठुलो भूमिका निभाएका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। यो पुरस्कारको राशि भने जनही रु 1 लाख थियो। यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ? यसको उत्तर रहेको छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी र यस आयोगको गठन विक्रम सम्वत 2083 वैशाख 2 मा भएको थियो। यस सरकारले पहिलो चरणमा 62-63 देखि हालसम्मका र दोस्रो चरणमा 86 देखि 61-62 सम्मका उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण प्रमाणीकरण र छानबिन गर्ने लक्ष्य राखेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? पूर्ण ओली, उनी रुकुमका मान्छे हुन्। यस्तै अर्को प्रश्न रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? उनी हुन् लाउरा कार्डोसो। उनी ब्राजिलकी महिला क्रिकेटर हुन्। उनले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै टी20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा 9 विकेट लिने पहिलो बलर बनेकी छिन्। सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? जापान। जापानले फाइनलमा आयोजक अस्ट्रेलियालाई 1-0 गोल अन्तरले हराउँदै तेस्रो पटक एएफसी महिला एसियन कपको उपाधि चुमेको छ। र यो सँगै जापानले जितेका तीनवटै फाइनलमा अस्ट्रेलियालाई नै समान 1-0 को नतिजामा पराजित गरेको छ। यस्तै अर्को प्रश्न रहेको छ, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। र हाफ म्याराथन भनेको अघि हामीले भने जस्तै फुल म्याराथन भनेको 42 किलोमिटर र 195 मिटर र हाफ म्याराथन भनेको 21 किलोमिटर हुने गर्छ। बेइजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? यसको उत्तर रहेको छ 50 मिनेट 26 सेकेन्ड। सो रोबोटले 50 मिनेट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनेटको मानव विश्व कीर्तिमानलाई तोडेको हो। सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गरेको छ? यसको रहेको छ 50 वर्ष। नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाइन्छ? वैशाख 7 गतेका दिनमा राष्ट्रिय याक दिवस मनाइन्छ र पहिलो याक दिवस भने गत वर्ष 2082 वैशाख 7मा मनाइएको थियो। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? यसको उत्तर रहेको छ 87औँ स्थानमा र यो दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। नेपाल 54.80 अङ्कका साथ 180 राष्ट्रमध्ये 87औँ स्थानमा रहेको छ र यसै गरी सार्क राष्ट्रको सबैभन्दा उच्चमा नेपाल 87औँ स्थानमा परेको छ भने सबैभन्दा कम अफगानिस्तान 175औँ स्थानमा रहेको छ। यस्तै अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1। मे 1मा मनाइने अन्तर्राष्ट्रिय श्रमिक दिवस 137औँ अन्तर्राष्ट्रिय दिवस हो। यसको नारा चाहिँ ensuring a healthy psychosocial working environment रहेको छ र यो दिवस सन् 1889देखि मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको सुरुवातको बारेमा एउटा जान्नुपर्ने जानकारी के रहेको छ भने हे मार्केट अफेयर भन्ने जान्नुपर्ने रहेको छ। यो चाहिँ सिकागोको हे मार्केटमा, त्यतिखेरको सिकागोको हे मार्केट भन्ने ठाउँमा चाहिँ 1886 मे 1, 1886 मे 1 का दिन त्यहाँका श्रमिकहरूले आन्दोलन गरेका थिए। आन्दोलनको माग के थियो भन्दाखेरि जुन वर्किङ our रहेको छ, काम गर्ने घन्टा, यो चाहिँ 8 घन्टा निर्धारण गर्नुपर्ने भन्ने श्रमिकहरूको माग थियो र यो मे 1मा सुरु भएको थियो। पछि यस आन्दोलनको चौथो दिन अर्थात् मे 4मा यो हिंसात्मक भई यसमा गोलीहरू चलेर मानवको हताहती पनि भएको थियो र यो सँगै चाहिँ श्रमिकको मागलाई त्यतिखेर सम्बोधन गर्दै जुन वर्किङ our रहेको छ यसलाई 8 घन्टा निर्धारण गरिएको थियो। यसरी नै श्रमिक इतिहासमा पहिलो पटक श्रमको र श्रमिकको मागको सम्बोधन गरिएको हुनाले मे 1लाई नै अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउन थालिएको हो। र यो सँगै आजको यस वैशाख 23मा गोरखापत्र लोकसेवा विशेष श्रृङ्खला यहीँ सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।